म पमेन छिरिङ भोटिया, जनआन्दोलन पार्टीको जेनरल सेक्रेटरी दार्जिलिङ है। आज म एक दुईवटा विषय लिएर तपाईँहरूको अगाडि आइरहेको छु। फर्स्ट अफ अल चाहिँ के हो भने जुन चाहिँ यो हाम्रो केबिन दार्जिलिङको चौरस्ता जाने बाटो जुन चाहिँ तपाईँहरूलाई देख्नु नै भएको हो, हालैमा मन्थ बिफोरै त्यो पिच भएको थियो, अहिले फेरि त्यसलाई खन्दैछ, फेरि खनेर अब फेरि त्यसलाई त रिपिच गर्नै पर्यो। अन्त यो चाहिँ किन चाहिँ हाम्रो पैसालाई मिसयुज गर्दैछ? किनभने यो त हाम्रो ट्याक्स पेयरहरूकोबाट गएको पैसाले नै त यो पिचहरू हुन्छ नि है। अन्त त्यसले गर्दाखेरि चाहिँ मेरो क्वेसन चाहिँ किन चाहिँ हामीलाई यो बाटोलाई फेरि घरिघरि उयो गरिरहेको? यदि उनीहरूलाई यो बाटोको यस्तो खन्नु नै थियो भने एक महिना अगाडि पिच गर्ने त मैले त रिजनै देखिनँ। किनभने जस्तो मलाई ज्ञान छ त्यो कन्सर्न उयोमा विदिन 6 months to 1 year त लाग्छ तपाईँको पेपर्सहरू प्रोसेस हुनु लागि। अन्त भनेपछि त यो काम रोक्नु सकिन्थ्यो अनि सो मच मनीलाई सेभ गर्नु सकिन्थ्यो है। अन्त अन the other hand हाम्रो चौरस्तादेखिको मुनि भोटिया बस्ती भन्ने जग्गा छ, अब त्यसको बाटो यस्तो 12 वर्षभन्दा बेसी भइसक्यो, त्यो बाटोलाई पिचै गरेको छैन। त्यो बाटो यस्तो खतम भइसकेको छ कि त्यहाँनिर यस्तो ठुल्ठुलो पटहोल्सहरू भइसकेको छ। अब रेनी सिजनतिर त नानीहरूलाई त्यहाँनिर त स्विमिङ खेलाइ पनि हुन्छ, अब त्यस्तो भइसक्यो। तर पनि त्यो चाहिँ किन हेरिदिँदैन, कि त्यो देख्दैन भनेर चाहिँ नहेरिदिएको हो कि के हो कि, त्यो रिजन्सहरू चाहिँ हामीलाई अब बताइदिनु पर्यो भनेर म हाम्रो म्युनिसिपालिटीकोहरूलाई उयो गर्छु है। अन्त नेक्स्ट चाहिँ हाम्रो के छ भने यो जुन चाहिँ तपाईँको चौरस्तादेखिको तुङसुङ जानेमा पाइपलाइन हाल्दैछ त्यहाँ, यो चाहिँ मलाई त्यहाँको लोकल रेसिडेन्ट्सहरूले नै भनेको कि त्यहाँनिर खन्नु त खन्दैछ तर without any supervision of any engineers. अन्त त्यो एरियाहरू एकदमै सेन्सिटिभ एरियाहरू हो, because त्यो बाटो तपाईँले देख्नुभएको छ एकदमै डेन्सली पपुलेटेड छ एन्ड त्यसमा अलिकपल्ट ल्यान्डस्लाइड गयो भने त्यो जोर बस्ती र तुङसुङ चाहिँ तपाईँको तल रुङदुङतिर पुग्छ। तर यो चाहिँ किन चाहिँ त्यहाँनिर चाहिँ कन्सर्न इन्जिनियर्सहरू चाहिँ बसाएर त्यो काम हेरिदिँदैन? किनभने त्यो मिस्त्री त वर्कर हो, उसले त खन्छ हालिदिन्छ, उनीहरूले त्यो राम्रोसँगले पुर्छ कि पुर्दैन, सिपेज हुने जग्गा छ कि छैन, त्यो त इन्जिनियर्सहरूले बसेर हेरिदिनु पऱ्यो नि। अनि यो चाहिँ म कन्सर्न हाम्रो डिपार्टमेन्ट्सहरूलाई आह्वान गर्छु कि तपाईँहरूले प्लिज आएर हेरिदिनुहोस् है के कसो हो भनेर।